बाबुरामको मात्रै कुरा के भयो र? बाबुराम लगायतका कैयौँ नेपालका नेताहरू छन् जसलाई तपाईँले हेर्नुहुन्छ तपाईँ चाहिँ नि भारतीयहरूको समर्थनमा, भारतीयहरूको गुणगान गाएर, भारतीयहरूको काम गरेर सत्तामा बस्छन्, शक्तिमा बस्छन्। अब ती मध्येको एकजना बाबुराम होलान्, त्यही नै हो कुरा। संसदीय प्रणाली नै तपाईँ चाहिँ बहुसङ्ख्यक जनताको प्रणाली नै होइन नि यो। तैपनि यसलाई छोडेर तपाईँले चाहिँ निरङ्कुश पारिवारिक शासनको तुलनामा यो चाहिँ संसदीय व्यवस्था प्रगतिशील हो। यदि संसदीय व्यवस्था हुँदैन थियो अहिले भने तपाईँले र मैले अब अहिले यति छलफल गर्न पाउँथ्यौँ, सक्थ्यौँ। तिमीहरूले चुनेको चाहिँ प्रतिनिधि सांसद सुन चोरेर पक्रिएछ, अहिले हनुमान थाना छ, के हो यस्तालाई पनि तिमीहरूले भोट हाल्ने भनेर मैले त्यहाँ जिस्काएँ, त्यहाँ खिसी गरेँ त्यहाँ सुर्खेतमा। त्यहाँका जनताले त के भन्यो भने उसको खुबी थियो र विदेश गएर सुन ल्याएर आयो, तैँले आफूले नसक्ने अरूले गरेको रिस गर्ने भनेर मलाई त ख्याप ख्याप पारेर ल्यायो। त्यहाँका जनताले भनेछन् तिमी त सुन चोरेर ल्याएर अब पक्रियो रे, तिमी त झेलखान पर्यो, के गरेको यस्तो, हाम्रो भोटको त खेर गयो भनेर जिस्काएछन् त्यहाँका खिसी मतदाताले। उनले के भनेछन् भने तिम्रो नाका चाहिँ मुन्द्री छैन, काना चाहिँ ऊ चाहिँ छैन, ढुङ्ग्री छैन, मैले ल्याएको त हो नि विदेशबाट, तिमीलाई नि होला मलाई पनि अलि होला भनेर तिमीहरूको लागि हो मैले ल्याइदिएको त। शत्रु लाए तिमीलाई पनि भएन मलाई पनि भएन भनेर ल्यायो। अनि हो बिचरा ल्याएकै होइन, हामीलाई पनि ढुङ्ग्री लागि बनाएको रहेछ भनेर हेर्नुहोस्। रासोपा चिताउन उम्मेदवार दिँदाखेरि कत्रो हल्ला थियो देशभरि, होइन? इलामका जनताले त बुझेछन् नि, होइन? त्यस कारणले एउटा नयाँ नयाँ केही चिज आउँछ, जनतामा त्यसले भरम पार्छ। व्यवहारमा गर्दै गाँदै जाँदाखेरि चाहिँ त्यो जनता चाहिँ स्पष्ट हुन्छ। त्यस्तै अहिलेको मुलुकको जो अर्ध औपनिवेशिक अवस्था छ, अर्ध सामन्ती अवस्था छ, यसका विरुद्धमा त नेपाली जनता लडी नै राखेका छन्।
समाजको आवाज.com।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
भारतको लागि समर्थन अलिअलि गर्ने या फेरि पुरै लम्बसार पर्ने नेताहरूमा बाबुराम भट्टराईको नाम पनि अहिले सामाजिक सञ्जालहरूमा उग्र छ, होइन? किन ऊ आयो नाम भन्दाखेरि नेपाली पैसामा चुच्चेनक्सा समावेश गर्ने कुराको चाहिँ उहाँले चाहिँ घुमाउरो तरिकाले विरोध गर्नुभएको छ, दुई देशको सम्बन्ध बिगार्ने कुरा हो यो भन्नुभएको छ। त्यस्तै हाम्रो पूर्व गभर्नर चिरञ्जीवी नेपाल उहाँले पनि विरोध गर्नुभयो, होइन? अब उपेन्द्र यादव, सीके राउतको कुरा त तपाईँले उठाइहाल्नु नै भयो, होइन? तराई केन्द्रित दलहरू यी भारत समर्थित छन्, भारतको पक्षमा काम गर्छन् आफ्नो देशको लागि भन्दा पनि भनेर जो विरोधहरू आउँछ नि, यो साँच्चै सत्य हो या फेरि चाहिँ?
बिल्कुल सत्य हो। मैले पनि कैयौँ ठाउँमा भनेको छु, त्यो तराईका अधिकांश पार्टीहरूले अब त्यहाँका सुकुम्बासीको जग्गाको बारेमा त छलफल गर्दैन, सुकुम्बासीलाई जग्गा दिने कुरा त त्यहाँ चाहिँ दाइजोको प्रथाले चाहिँ तराईका महिलाहरू तपाईँ चाहिँ पीडित छन्, त्यो कुरा त गर्दैन। दलितमाथिको चाहिँ कति ठुलो शोषण छ त्यहाँका चाहिँ शासकहरूको, शोषकहरूको, त्यो त गर्दैनन्। त्यो अलग प्रदेश बनाएपछि चाहिँ तराईका जनताको आर्थिक, राजनैतिक, सामाजिक क्षेत्रमा आमूल परिवर्तन गर्छ उहाँहरू चाहिँ सङ्घीयता बोकाउने बेला गरे हल्ला होइन। त्यस कारणले मूल कुरा के हो भने तराईका अधिकांश चाहिँ जमिनदारहरू, पार्टीहरू तपाईँ चाहिँ नि भारतीय तपाईँ चाहिँ निर्देशनमै काम गर्छन्। उनीहरूभित्र यदा कदा झगडा पनि हुन्छ, टुटफुट पनि हुन्छ। मूल कुरा तपाईँ चाहिँ तराईका शोषित पीडित जनताको तपाईँ चाहिँ पक्षमा काम गरेको मलाई अनुभव छैन, मैले त्यो देख्दिनँ।
डाक्टर बाबुराम भट्टराई को नाम लिँदाखेरि देशमा एकदमै शिक्षित नेताको रूपमा हुनुहुन्थ्यो, होइन? तर यसरी भारतप्रति यति साह्रो किन लाग्नु भएको उहाँ चाहिँ?
होइन, बाबुरामको मात्रै कुरा के भयो र? बाबुराम लगायतका कैयौँ नेपालका नेताहरू छन् जसलाई तपाईँले हेर्नुहुन्छ तपाईँ चाहिँ नि भारतीयहरूको समर्थनमा, भारतीयहरूको गुणगान गाएर, भारतीयहरूको काम गरेर सत्तामा बस्छन्, शक्तिमा बस्छन्। अब ती मध्येको एकजना बाबुराम होलान्, त्यही नै हो कुरा। कति कर्मचारीहरू होलान् नेपालको राज्य सत्तामा शक्ति राष्ट्रको चाहिँ एजेन्डा बोकेर हिँड्ने, लागू गर्ने, कार्यान्वयन गर्ने,
यो माइक्रो म्यानेजमेन्ट भन्छ नि, भारत माइक्रो म्यानेजमेन्टमा छ नेपाल सरकारको प्रशासनमा भन्छ नि, कति सत्यता छ यसमा?
धेरै सत्य छ।
कुन लेभलदेखिको माइक्रो म्यानेजमेन्ट
होइन, त्यो सबै लेभल त हामीले छुट्याउने कुरा पनि भएन, व्यवहारिक पनि भएन, होइन। तपाईँले अब 7 सालभन्दा पहिलेको कुरा नि मैले अहिले गरेँ, होइन। ब्रिटिस साम्राज्यको चाहिँ अब इसारामा, उसको आड आधारमा, होइन, भारतीय जनताले ब्रिटिस साम्राज्यवादको तपाईँ चाहिँ विरोधमा, होइन, 1857मा इन्डिया व्यापी चाहिँ ब्रिटिस साम्राज्यवाद लखेट्ने बेला नेपालको प्रधानमन्त्री चाहिँ जङ्गबहादुर गए गएनन् सेना लिएर। प्रत्यक्ष इतिहास साँची छ नि त।
आन्दोलन दबाउन।
हो त आन्दोलन दबाए लखनऊमा, देहरादुनमा, विभिन्न ठाउँमा भनेपछि त त्यो सिलसिला तपाईँको त्यति बेला अब सबले देखे आँखाले। अब त्यो निरन्तरता, त्यो तपाईँको चाहिँ औपनिवेशिक तपाईँको चाहिँ नि व्यवहार त्यो त अहिले पनि कायम छ नि भारतको। भारत मात्रै होइन, अहिले त नेपालमा तपाईँको चाहिँ अरू शक्ति राष्ट्रहरूको पनि यहाँ उपस्थिति छ आफ्नो किसिमले। त्यस कारणले आफ्नो पक्षमा काम गर्ने विभिन्न चाहिँ अब पक्ष मिडिया नै भन्नु न, भारतको स्वतन्त्र सङ्ग्रामको तपाईँको चाहिँ नि स्वतन्त्रताको कुरा आउँछ, अब दूतावासबाट पैसा बुझेर ल्याएर तपाईँको चाहिँ फर्स्ट पेजमै तपाईँको चाहिँ त्यसको प्रचार हुन्छ। त्यो नेपालीपन हो त्यो। त्यस कारणले यो राजनीतिक पार्टी, व्यक्तिगत नेता भन्दा पनि समग्र तपाईँको चाहिँ नि अब देशमा अर्ध औपनिवेशिक अवस्था अहिले पनि कायम छ भनेर छोटकरी मैले यति भन्न चाहन्छु। अर्ध औपनिवेशिक अवस्था अन्तर्गत धेरैतिर त्यसले चाहिँ प्रभाव पारेको हुन्छ।
अब यो चुच्चेनक्साको विरोध गर्ने अब व्यक्तिबाट म राष्ट्रपति कार्यालयसम्म को कुराहरू बाहिर आयो होइन। राष्ट्रपति कार्यालयबाट यसरी होइन, जो एउटा कारिन्दा, कामदार, सल्लाहकार जे हुन्, तर राष्ट्रपति कार्यालय अन्तर्गतकैबाट त्यो आयो कुरा। के राष्ट्रपति कार्यालय किन यसरी?
त्यो एक्कासी आएको होइन नि, त्यो पहिल्यैदेखिको अभ्यास हो। त्यो पहिलेदेखि चाहिँ जे गरेको छ होइन। अब तपाईँले सानैदेखि सिगरेट खाने बानी लाउनु भएको छ भने होइन, अब एक्कासी तपाईँले तानेको देखेर यसले सिगरेट खाने रहेछ भन्ने कुरा छ। त्यस कारणले नेपालका प्रशासनमा बस्नेहरू, त्यो चाहिँ नोकरशाहहरू कैयौँ त तपाईँको चाहिँ शक्ति राष्ट्रकै तपाईँको चाहिँ नि कामहरू गर्दै आएका हुन्छन्। तिनलाई दोष होइन। सरकार प्रमुख, राष्ट्र प्रमुख र राज्यको नीति के छ, औपनिवेशिक तपाईँको चाहिँ मानसिकता बोकेर हिँडेकाले अब त्यो यदा कदा त्यो प्रस्फुटन भइहाल्छ नि, ढिलो चाँडो खास्टाले ढोग्यो बिरालो म्याउ गरिहाल्छ, जहाँ बसेको भए पनि ढिलो चाँडो तपाईँको चाहिँ त्यो म्याउ गरिहाल्छ। त्यही हो,
अब भनेपछि चीन को लागि चाहिँ अब समर्थन जनाउने अथवा सदाशयता जनाउने पार्टी चाहिँ भनेर नेकपा एमालेलाई चिनिन्छ। अहिले माओवादी पनि जोडिरहेको छ। के यो दुईटा पार्टी के चीनप्रति लगाव राख्छन्?
बढी राख्दैन। त्यो चाहिँ उनीहरूलाई चाहिँ त्यो आरोप लागेको हो, बुझ्नु भएन। अब त्यति बढी चाहिँ मैले चाहिँ त्यस्तो देख्दिनँ
जस्तो कृष्णबहादुर महरालाई चाहिँ एउटा फोन ट्यापमा यति पैसा चाहियो भनेर चिनियाहरूसँग कुरा गरेको कुराहरू आएको थियो कि माओवादीमा अलि बढी देखिन्छ यो।
होइन। उनीहरू त नामै तपाईँको चाहिँ चिनिया पार्टीले चाहिँ चिन सरकारले जाति नमाने पनि माओवादी चाहिँ राखे, नामै राखे नि। माओको नाम चोरेरै, नाम बेचेरै यिनीहरूले कति राजनीति गरे। जबकि तपाईँको चाहिँ माओ सेतुङको राजनीति के थियो, माओ सेतुङको चरित्र के थियो, माओ सेतुङको नीति के थियो, ती कुरा चाहिँ अब केही पनि चाहिँ कार्य चाहिँ अनुसरण नगर्ने, अब त्यो नाम चाहिँ राखेर उही नाम सुब्बिने के खाएर उभिने भने जस्तो त्यो नाम राख्नुले चाहिँ त्यो चिनिया कम्युनिस्ट पार्टीलाई खुसी पार्न राखे होला उनीहरूले, तर खुदै त्यो नामसित चिनिया कम्युनिस्ट पार्टी नै चाहिँ बेखुस थियो भन्ने सुन्नमा आएछ। कति सत्य हो? त्यो नामले हुन्छ र कामले हो नि देखाउने त जनतालाई।
अब यो देशको लागि राम्रो काम गरिदिने, देशको लागि सोचेर राजनीति गरिदिने मान्छेहरू चित्रबहादुर केसी चाहिँ एकदमै गुमनाम हैन, चुनावमा एउटा दुईटा सिट बाहेक बढी नजाने, तपाईँ मात्रै नभएर देशको लागि सोचिदिने सबै नेताहरू चाहिँ चुनावमा लगभग 1-0 1-0 जस्तै जस्तै अवस्था छ। तर जो देशको लागि सोच्दैनन्, शक्ति राष्ट्रको लागि काम गर्छन्, तिनीहरूले नै चुनाव जित्छन्। यसमा कति सत्यता छ?
छ, सत्य त छ।
तपाईँ पाखा लागेको?
होइन, म पाखा लागेको छैन। नेपाली जनता संसदमा जित्ने भने त तपाईँ चाहिँ नि ठेकदारहरूले, तस्करहरूले, ठुला व्यापारीहरूले, उनीहरूले नै हो पैसा लगाएर कसले खनाउँछ, कसरी चाहिँ शक्ति राष्ट्रका एजेन्डा बोक्छ, उनीहरूले त जित्ने हो चलन त। यो प्रतिक्रियावादी यो संसदीय प्रणाली नै तपाईँ चाहिँ बहुसङ्ख्यक जनताको प्रणाली नै होइन नि यो। तैपनि यसलाई छोडेर तपाईँले चाहिँ निरङ्कुश पारिवारिक शासनको तुलनामा यो चाहिँ संसदीय व्यवस्था प्रगतिशील हो। यदि संसदीय व्यवस्था हुँदैन थियो अहिले भने तपाईँले र मैले अब अहिले यति छलफल गर्न पाउँथ्यौँ, सक्थ्यौँ?
हामी दुवै पाखा लागेका छौँ, हामी दुवै पाखा लागेका छौँ।
होइन, त्यो चाहिँ एक दिन सत्यको चाहिँ विजय हुन्छ। अब हामीलाई चाहिँ तुरुन्तै चाहिन्छ होइन। यदि सती प्रथाका पक्षमै निरन्तर नेपाली समाज चाहिँ अडिराखे भए सती प्रथा त रहिरहन्थ्यो नि, नेपालमा रहन्थेन। त्यसो हुनाले समाज बिउतिन, समाज जाग्न, समाजले बुझ्न समय लाग्छ। हाम्रो जीवन छोटो छ, हामीलाई चाहिँ तत्कालै चाहिन्छ सबै कुरा, होइन। यदि चाहिँ अब समाज, नेपाली समाजमा अब कस्तो थियो ऊ चाहिँ दास प्रथा, मेरै मावलामा चाहिँ मैले देखेँ, भेटेँ। अब त्यो मेरा मावली त्यहाँ गाउँका मुखिया जिम्मालका कमरा कमरी थियो, ल हेर्नुहोस्। भनेपछि त यदि समाजले चाहिँ सधैँ चाहिँ अब सती प्रथा बोक्थ्यो भने त अहिले पनि सती प्रथा हुन्थ्यो। अहिले पनि हामीले तपाईँ चाहिँ बागमतीमा जहाँ त्यहाँ महिला दिदीबहिनी डरेर देख्नु पर्थ्यो। समाजले बुझ्नलाई, समाजले चाहिँ बुझेर त्यस खालको शक्ति आर्जन गर्नलाई समय लाग्दो रहेछ। त्यस कारणले अब अहिले हामीले जे प्रतिकूल स्थिति देखेका छौँ, राष्ट्रको अप्ठ्यारो स्थिति देखेका छौँ, त्यो स्थिति सधैँ यस्तो रहन्न, जनताले बुझ्दै गएका छन्। यही तपाईँ चाहिँ नि अब रासोपा चिताउन उम्मेदवार दिँदाखेरि कत्रो हल्ला थियो देशभरि, होइन? इलामका जनताले त बुझेछन् नि, होइन? त्यस कारणले एउटा नयाँ नयाँ केही चिज आउँछ, जनतामा त्यसले भरम पार्छ। व्यवहारमा गर्दै गाँदै जाँदाखेरि चाहिँ त्यो जनता चाहिँ स्पष्ट हुन्छ। त्यस्तै अहिलेको मुलुकको जो अर्ध औपनिवेशिक अवस्था छ, अर्ध सामन्ती अवस्था छ, यसका विरुद्धमा त नेपाली जनता लडी नै राखेका छन्, सङ्घर्ष गरि नै राखेका छन्। तैपनि यो निर्णायक तपाईँ चाहिँ परिवर्तन हुन त तपाईँ चाहिँ हामीले धैर्य राख्नै पर्छ, कुर्नै पर्छ। त्यस कारणले यो राजनीतिक पार्टीहरूमा जो अवसरवादिता छ, सत्ता र शक्ति मात्रै हो, सत्ता र शक्तिमा गएर सम्पत्ति नै आर्जन गर्ने हो भन्ने यो प्रवृत्ति सधैँ रहन्न। अहिले जति हामीले देख्छौँ पदको लागि, सत्ताको लागि, शक्तिको लागि जे पनि गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्ति पनि अस्थायी कुरा हो। त्यो बहुसङ्ख्यक जनतालाई, राष्ट्रलाई यो मान्ने हुन्न।
अब जस्तो तपाईँले पनि संसदमा बोलिराख्नुहुन्छ होइन, देश रित्तिँदैछ, युवाहरू सबै विदेशतिर लागे, कसको लागि राजनीति गर्ने, नेतृत्व कहिले नसुध्रिने भयो, यी कुराहरू लगेर राजा आऊ देश बचाऊ भन्ने कुराहरू पनि तपाईँले पनि अघि गुनासो त गर्नु नै भयो होइन। राज संस्था राजा भएको भए यो नेतृत्वमा चाहिँ यति बेमानी हुन्थेन कि भन्ने जनताको अहिले जो धारणा बनिरहेको छ नि, यसलाई चाहिँ कसरी चिर्नुहुन्छ,
त्यसो होइन, उनीहरूको पालामा त सुन चोर्ने व्यापारी थिए त। तपाईँलाई एउटा कथा भनिदिउँ म, सुन्नुहोस्।
सुनाउनुहोस् न।
सुर्खेतकै जनप्रतिनिधि नाम नभनौँ मैले, पछि तपाईँले पत्ता लगाउनुहुन्छ, सके थाहा पाउनुभयो होला। त्यो चाहिँ सुन बोकेर आउँदाखेरि चाहिँ नि त्यो दरबारले बोकाएको सुन भएको हुनाले त्यहाँ कुनै चाहिँ सुरक्षाकर्मीले त्यो चेक जाँच गर्न सक्दैन थियो। हेर्नुहोस्, इन्टरपोलले यसले चाहिँ धेरै सुन ल्याएर आएछ भनेपछि एयरपोर्टमै त्यो मान्छे पक्रियो। त्यो सुर्खेत जिल्लाबाट जनप्रतिनिधि, ल हेर्नुहोस्, त्यति बेला म भूमिगत कालमा सुर्खेतमै जनताको बिचमा सङ्गठन गर्न गएको थिएँ। मैले त्यहाँका जनतालाई भने, मतदातालाई, तिमीहरूले चुनेको चाहिँ प्रतिनिधि सांसद सुन चोरेर पक्रिएछ, अहिले हनुमान थाना छ, के हो यस्तालाई पनि तिमीहरूले भोट हाल्ने भनेर मैले त्यहाँ जिस्काएँ, त्यहाँ खिसी गरेँ त्यहाँ सुर्खेतमा। त्यहाँका जनताले त के भन्यो भने उसको खुबी थियो र विदेश गएर सुन ल्याएर आयो, तैँले आफूले नसक्ने अरूले गरेको रिस गर्ने भनेर मलाई त ख्याप ख्याप पारेर ल्यायो। पछि त्यो मान्छे केही दिन चाहिँ बसेर त्यो सुन, ऊ त भरिया मात्र थियो सुन बोकेर आएको, केही दिन बसेर ऊ चाहिँ जिल्लामा गएछ। जिल्लामा गएछ, मैले त त्यहाँ त उसको विरुद्धमा कुरा गरेको थिएँ, म त अलिक त नसहने मान्छे, देखेको कुरा भनिहाल्ने जनता बिच। अनि त्यहाँका मैले जुन मान्छेहरूसित मैले त्यस्तो कुरा गरेको थिएँ, त्यहाँका जनताले भनेको छन्, तिमी त सुन चोरेर ल्याएर अब पक्रियो रे, तिमी त झेलखान पर्यो, के गरेको यस्तो, हाम्रो भोटको त खेर गयो भनेर जिस्काएछन् त्यहाँका खिसी मतदाताले। उनले के भनेछन् भने तिम्रो नाका चाहिँ मुन्द्री छैन, काना चाहिँ ऊ चाहिँ छैन, ढौरी छैन, मैले ल्याएको त हो नि विदेशबाट, तिमीलाई नि होला मलाई पनि अलि होला भनेर तिमीहरूको लागि हो मैले ल्याइदिएको त, 70 लाए, तिमीलाई पनि भएन मलाई पनि भएन भनेर ल्यायो। अनि हो बिचरा ल्याएकै होइन, हामीलाई पनि ढुङ्ग्री लागि बनाएको रहेछ भनेर हेर्नुहोस्। त्यस कारणले सबभन्दा ठुलो कुरा के हो भने जनमत तयार गर्ने कुरा चाहिँ कठोर काम हो चाहिँ समाज बदल्नलाई। मैले अहिले पनि भने नि, सती प्रथाको चाहिँ कुरा, राणा शासनकै कुरा, पञ्चायतकै कुरा, राजतन्त्रकै कुरा भन्नु न, सबभन्दा कठोर काम चाहिँ जनमत तयार गर्नु हो। हेर्नुहोस्, त्यो जनमत तयार हुँदाका दिन अहिले हामीले देखेका जुन विकृति विसङ्गति छन् ती तपाईँको चाहिँ नि सिद्धिन्छन्, जान्छन्। त्यसो हुनाले अब हामीलाई अब पोल्छ, आतुरी हुन्छ। अब हामीले चाहेको चाहिँ छिटै परिवर्तन हुनुपर्छ भन्ने त्यति चाँडै चाहिँ समाज चाहिँ अब सचेत हुँदैन, सङ्गठित पनि हुँदैन। जब समाजले बुझ्छ, च्याङकाइसेक कति शक्तिशाली थियो ल भन्नु न, रुसमा जार कति शक्तिशाली थियो भन्नु न। त्यस कारणले त्यो समाजलाई चाहिँ सङ्गठित गर्न, समाजलाई बुझाउन, समाज परिवर्तन गर्नुको लागि समय लाग्छ। र नेपालको पनि यदि नेपालमा चाहिँ यस्तै स्थिति सधैँ रहन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छैन, परिवर्तन हुन्छ।
अब नेपाली जनताले चाहिँ पैसा मासु भातमा अथवा भोट बिक्री गर्छन्, जनता भेडा हुन् भनेर बारम्बार यस्ता प्रतिक्रियाहरू आइराख्छन् होइन। यो अलि पुरानो भयो या फेरि अझै ताजा छ यो भनाइ?
यो चाहिँ मासु र भात त सीमित मान्छेले खाने हो नि, सारा मतदातालाई मासु र भात खुवाउने त होइन नि। त्यो जस्तो तपाईँ चाहिँ भन्नु न, अब सहकारीका दलालहरूले नै बदमासी गरेर सहकारीको रकम हिनामिना भएको छ। त्यसै तपाईँ चाहिँ नि अब महिला दिदीबहिनीहरू तपाईँ चाहिँ नि बेच्छन् दलालहरूले, ती दलालहरूसँग सरकारमा बस्ने मान्छेको चाहिँ साँठगाँठ हुन्छ। कति युवाहरू तपाईँ चाहिँ बिक्री भइरहेका छन्। त्यस्तै तपाईँ चाहिँ निर्वाचनमा नि के हुन्छ भन्नुहुन्छ भने अब केही ती जनताका बिचमा भरम पार्ने, जनतालाई चाहिँ अब मनस्थिति कब्जा गरेका केही दलालहरूले, छट्टुहरूले निश्चित रूपमा मासु र भात मात्रै होइन अरू पनि खान्छन्। हेर्नुहोस् है, अब जनतालाई हरेक चाहिँ टिकडम गरेर, खेल गरेर, विकासका कुरा गरेर, हरेक किसिमको कुरा गरेर तपाईँ चाहिँ नि जनतालाई अयोग्य पैसा भएको तर नालायक तपाईँ चाहिँ उम्मेदवारलाई पनि जिताउँछन्। त्यसमा पनि दलालहरूको ठुलो हात हुन्छ। आम जनताले मासु र भात पाउँछन् भन्ने कुरा कहाँ साध्य हुन्छ तपाईँको चाहिँ? किनभने म पनि फेरि चुनाव त लडेँ नि, सुरुका दिनमा तपाईँको चाहिँ नि म आफू उम्मेदवार हुन् जस्तै लाग्दैन थियो, बुझ्नु भएन? अब जनता नै मतदाता नै उम्मेदवार जस्तो भएर तपाईँको चाहिँ नि घर घर गएर भोट माग्ने, अनि उनीहरूले नि तपाईँ चाहिँ नि अब चामल जम्मा गर्ने, दाउरा जम्मा गर्ने, अब खेतमा बारीमा घरमा पकाएर खुवाउने। अब उम्मेदवारले पैसा खर्च गर्नुपर्छ भन्ने त तपाईँ चाहिँ लाग्दै लागेन मैलाई बागलुङको सन्दर्भमा भन्नु न। अब एउटा कुरा गरेर मैले धेरै ठाउँ भन्छ कि 76 सालमा के 55मा नै 56मा म त्यहाँ चुनाव लड्दाखेरि मलाई पार्टीले चाहिँ 1400 रुपियाँ दिएको थियो। तैँले यो गोजीमा राखिराख, तँ त उम्मेदवार, मतदाताले सिगरेट खाम भन्छन्, चिया खाम भन्छन्, होइन नास्ता खाम भन्छन्, तेरो गोजीमा भए सुट्ट झिक्छन्। त्यो अभियान थियो 20-25 जनाको टोली चुनाव प्रचार गर्ने, एक महिनासम्म प्रचार गरियो त्यहाँ क्षेत्रमा। अब जनताले त घर आफ्नै भित्र आएर त चाहिँ चामल निकाल्छन्, तरकारी निकाल्छन्, आफ्नै खेतमा घरमा त चाहिँ पकाउँछन्, खुवाउँछन् हामीलाई। हामी सँगसँगै हिँडेका छौँ। महिनौ दिन हिँडिसकेपछि मैले नेपाली काङ्ग्रेस थियो त्यति बेला, अब त्यहाँ माओवादी जन्मेको थिएन, एमाले पनि थिएन, नेपाली काङ्ग्रेसमा मेरो टक्कर परेको, मैले नेपाली काङ्ग्रेसलाई 10,000 भोटले जितेँ 56को चुनाव। अहिले पनि तपाईँ यो कुरा मैले धेरै ठाउँ गरेँ। जितिसकेपछि अब चुनाव सकियो, जितेँ मैले, साथीहरूले भोज पनि खाए सानसानो, त्यो सानसानो होटलमा होइन खेतमा भात पकाएर मासु र भात, हेर्नुहोस् है। अनि हिसाब कति भयो होला चुनावमा यताउति खर्च भयो भनेपछि त मेरो 1400 त यहीँ छ ल। मलाई साथीहरूले खिसी गरे, यदि 1400 खर्च गर्न नसक्नेलाई हामीले आज माननीय बनाइयो भनेर हाँसो गरे साथीहरू। मैले भने अब हाम्रो योमा टोलीमा कोषाध्यक्ष छ तपाईँहरूको, अब पहिले चिया खाएको पैसा कोषाध्यक्ष तिरिसके हुन्छ, जनताले चाहिँ तरकारी चामल जम्मा गरेर भात पकाएर खुवाउँछन् आफ्नो घरमा टोलमा, कथेर झिक्ने मैले पैसा तिर्न पाउनुपर्छ चिया खाएको भनेर म झगडा गर्नु त भएन तिमीहरूसित, यो त पार्टीले राख्नु दिएको पैसा हो, यो त यहीँ छ, मैले के गर्नु त, तिमीहरूले मलाई अवसर नै दिएनौ, यो खोल्टिया राख्ने के गर्नु त मैले भने धुमधाम हाँसो भयो। त्यसो गरेर आएको। अब 74 म उठिनँ, फेरि तिनी गएँ, जनतालाई केही लान नसकिने। अब त्यहाँ क्षेत्रमा के भन्दाखेरि केही विकास नगर्ने मान्छे हो चित्रबहादुर, केही गर्दैन यसले भन्ने मात्रै। त्यसो भएर मलाई दिक्क लगाएर भयो। 74मा धेरै सजिलो थियो त्यत्र नि जित्नलाई, म उठ्दै उठिनँ, पार्टीले बलै गरे पनि म पुग्यो भनेर। हेर्नुहोस् है, अब म पोहोर साल गएँ, पोहोर साल गएपछि मैले देखेँ दुर्दशा, हेर्नुहोस् पैसाको खेल त्यहाँ। त्यसो भएको हुनाले यो त राजनीति गर्नेहरूले बिगारे हो नि, पैसावालले बिगारेका, ठुला ठेकेदारहरू, ठुला व्यापारीहरू, तस्करहरू, विदेशीहरूले नै आफ्नो पक्षमा काम गर्ने तपाईँ चाहिँ एजेन्ट चाहिँ संसदमा ल्याउँछन्, उनीहरूले पनि तपाईँ चाहिँ नोटका बिटा चाहिँ बगाउँछन्, ल जसरी नै आउनुपर्छ त संसदमा र हाम्रो पक्ष यहाँ नियम बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, वकालत गर्नुपर्छ, धेरैतिर जोडिएका छन् चुनाव। हेर्नुहोस्, अब आम चाहिँ सर्वसाधारण जनताले त कहाँ सबैले मासु भात पाउनु बिचरा, उनीहरूलाई त दलालले चाहिँ ठिक गर्छ, यहाँ भोट हाल्नुहोस् भने तेरो घर भत्काइदिन्छु, तँलाई सबै कुराबाट वञ्चित गराउँछु, उसलाई चोर औँला देखाइराखेको हुन्छ। त्यसो भएको हुनाले अब आम मान्छेले त चाहिँ पाउँदैनन्, तिनका दलालहरूले, अगुवाहरूले, भ्रष्टहरूले त्यो गर्छन् खेल। धेरै महँगो भयो, धेरै खर्चिलो भएछ चुनाव।
अब जस्तो अन्ततिर पनि छु होइन, जनतालाई चाहिँ मिसन 84 84 भन्ने नेताहरूले भनिराखेका छन्। अब यो 84 चाहिँ नेपाली जनताले कसरी बुझ्नुपर्छ अन्तमा?
अब पहिलो कुरा त 84सम्म यो संसदलाई लान जान दिन्छन् कि दिन्नन्, अब यो छ धुकचुक, हेर्नुहोस्। अब दोस्रो कुरा, अब चाहिँ बल्ल 1-1.5 वर्षसम्म गएको छ। अब यो अहिले आएर तपाईँ चाहिँ केही गर्न नसक्नेहरू चारैतिर आएर तपाईँ चाहिँ जनताले आलोचना गरिरहेछन्, विरोध गरिरहेछन्। अब यो 84 भन्ने त के हो भने आफ्नो चाहिँ एउटा अक्षमता होइन, जनतालाई सुशासन दिन नसकिने, यो गणतन्त्र लोकतन्त्रको सीमाभित्र पनि जति गर्न सकिन्थ्यो त्यो गर्न नसकेर जनताबाट चारैतिर चाहिँ एउटा आलोचना विरोध आएको हुनाले जनतालाई चाहिँ त्यो 84को कुरा गरियो। 3 वर्षै बाँकी छ, 4 वर्ष बाँकी छ त अहिले पो गर्नुपर्ने, जति गर्नुपर्ने अहिले गर्ने हो नि। अहिले 3-3 महिना सरकार बदल्ने, 3-3 महिना चाहिँ गठबन्धन गर्ने, अब पार्टीहरू चाहिँ फोरिरहने, फुटाइरहने। त्यसो हुनाले जनताको ध्यान उता 84तिर तानेर अहिलेको तपाईँको चाहिँ अकर्मण्यता, अहिलेको तपाईँको चाहिँ नि गलत चाहिँ एउटा जो प्रवृत्ति छ त्यसलाई चाहिँ ओझेल पार्न गरे झुट कुरा हुन्थ्यो नि। अहिले गर्न कहिले छेक्यो, अहिले गर्नु पर्थ्यो नि त, गरौँ भने।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। कहिले आउँछ?
Audio Jungle. समाजको आवाज.com।